Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 27 गते र 28 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। आज 28 गते हो र हिजो 27 गतेबाट पनि बन्न सक्ने करेन्ट अफेयर्स यही भिडियोमा समावेश गरेको छु। यो समसामयिक जानकारी पनि नेपाल वायु सेवा निगम, अनुसन्धान अधिकृत, नेपाल खाद्य संस्थान, विद्युत प्राधिकरण, खरिदार, नायब सुब्बा, शाखा अधिकृतको लागि महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर हुनेछ। नेपाल वायु सेवा निगमको फारम भर्नुभएको छ भने अहिले पनि समय छ, कक्षा जोइन गर्नुहोला स्मार्ट क्यारियर एकाडेमीमा। राष्ट्रिय वाणिज्य ब्याङ्कको बृहत शिविर ओरिएन्टेसन, फ्री ओरिएन्टेसन क्लास हो 2076 वैशाख 7 गते दिउँसो 2 बजे स्मार्ट क्यारियर एकाडेमी, बबरमहल, आर्क पुल निरहु, बुटवल पावर कम्पनी नजिकै छ। निम्न दिएको नम्बरमा सम्पर्क गरेर बृहत शिविरमा सहभागी हुनुहोला। शिविर निशुल्क हुनेछ। साथै राष्ट्रिय वाणिज्य ब्याङ्कको अनलाइन क्लास पनि सुरु भइरहेको छ यही वैशाख 8 गतेदेखि र स्मार्ट क्यारियर एकाडेमीले अनलाइन अफलाइन दुवै तरिकाबाट क्लासहरू गराउँछ र नेपालमा पहिलो पटक हरेक क्लास सकेपछि फिडब्याक क्लास गराउन सफल स्मार्ट क्यारियर एकाडेमीमा राष्ट्र ब्याङ्कको तयारी गर्न चाहिँ नभुल्नु होला। करेन्ट अफेयरमा लाग्दा पहिलो करेन्ट अफेयरको प्रश्न रहेको छ, नेपालभर 45 नयाँ सहर निर्माण गर्ने सहरी विकास मन्त्रालयले जानकारी गराए अनुरूप त्यसको बारेमा केही प्रश्नहरू हेरौँ। सहरी विकास मन्त्रालयले देशका विभिन्न स्थानमा 45वटा नयाँ सहर निर्माण गर्ने भएको छ। ती 45वटा नयाँ सहरमध्ये 27वटा सहर हुनेछन्, 13वटा स्मार्ट सिटी हुनेछन् र 5वटा हिमाली सहरहरू रहनेछन्। 27वटा नयाँ सहरमध्ये 12वटा सहर भने मध्य पहाडी लोकमार्गमा रहेको छ। सरकारले मध्य पहाडी लोकमार्गमा निर्माण गर्न लागेका 12वटा नयाँ सहरहरू पाँचथरको फिदिम, तेह्रथुमको बसन्तपुर, सिन्धुलीको खुर्कोट, धादिङको बैरेनी गल्छी, तनहुको डुम्रे भन्सार, वाग्लुङको बुर्तिवाङ, रुकुमको चौरजहारी, दैलेखको राकम कर्णाली, अछामको साफेबगर, बैतडीको पाटन, सुर्खेतको भेरी गंगा र प्युठानको भिरिङ्गी रहेका छन्। उक्त सहरहरू 12वटै सहरहरू भने आर्थिक वर्ष 65-66 देखि नै सुरु भइसकेको थियो निर्माण। 15 वर्षे योजनामा निर्माण हुन लागेको यी सहरहरूमा 1 लाख जनसङ्ख्या अटाउने सहरी विकास मन्त्रालयले जानकारी गराएको छ। हुलाकी लोकमार्गमा निर्माण गर्न लागि 10वटा नयाँ सहरहरू हेर्नुभयो भने झापाको गौरीगञ्ज, मोरङको रङ्गेली, महोत्तरीको मनारा, सर्लाहीको बरहमपुरी, रौतहटको मौलापुर, बाराको महागढीमाई, नवलपरासीको बर्दाघाट, बर्दियाको राजपुर, कैलालीको भजनी, कञ्चनपुरको बेलौरी रहेका छन्। तराई मधेसमा निर्माण हुन लागेको 5वटा नयाँ सहरहरू हेर्नुभयो भने सप्तरीको शम्भुनाथ, महोत्तरीको बल्लभा, सर्लाहीको ईश्वरपुर र रौतहटको कटरियासँगै दाङको गढवा रहेका छन्। त्यस्तै निर्माण हुन लागेका 13वटा स्मार्ट सिटीहरू हेर्दा बाराको निजगढ, गोर्खाको पालुङटार, रूपन्देहीको लुम्बनी, धनकुटाको धनकुटा, सिराहाको मिर्चैया, रौतहटको चन्द्रपुर, काभ्रेपलाञ्चोकको काभ्रे, चितवनको भरतपुर, स्याङ्जाको वालिङ, दाङको तुलसीपुर, दैलेखको दुल्लु, डडेलधुराको अमरगढी र कैलालीको टिकापुर रहेका छन्। यदि तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ र विभिन्न प्रश्नहरू तपाईको मनमा आइरहेका छन् भने मलाई फलो गर्न सक्नुहुनेछ। मनोहर झा 4बाट अभाइलेबल छु फेसबुकमा, मेरो पेज खोजी मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै हामी अभाइलेबल छौँ स्मार्ट जीके 4 युबाट।
ट्विटर, इन्स्टाग्राम, फेसबुक र टेलिग्राममा। र त्यस्तै नेपाल वायु सेवा निगमको one of the best notes with 20 set questions free लिन सक्नुहुनेछ, 1000 रुपियाँ मात्र। त्यसको लागि पनि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र यो जम्मै क्वेसनहरू, नोट्सहरू सबै strictly based on new syllabus रहेका छन्। 2072 चैत्र 25 गते सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम चैत मसान्तमा कति जिल्लामा कार्यान्वयनमा आइसकेको छ भन्दा 42 जिल्लामा कार्यान्वयनमा आइसकेको छ। पहिलो पटक कैलालीबाट 2072 तीनवटा जिल्लाबाट 2072 साल चैत्र महिना 25 गते सुरु भएको थियो स्वास्थ्य बीमा र 42 जिल्लामा सञ्चालनमा आएको अवस्थामा भने 15,71,488 नागरिकले बीमा आबद्ध भइसकेका छन् नागरिकहरू। अब कुरा गरौँ राष्ट्रिय खेलकुदको बारेमा। आठौं राष्ट्रिय खेलकुदको सुरुवात 2075 चैत्र 27 गते बुधबारको दिन भएको छ। तेस्रो राष्ट्रिय खेलकुद पछि निर्धारित समयमा राष्ट्रिय खेलकुद आयोजना भएको आठौं राष्ट्रिय खेलकुद पहिलो खेलकुद हो। तेस्रो राष्ट्रिय खेलकुद पछि चाहिँ आठौं खेलकुदको उद्घाटन नेपालगञ्ज रंगशालामा वैशाख 27 गतेदेखि हुनेछ र खेलकुद उद्घाटनभन्दा पहिल्यै 14वटा खेल हुने भएको छ र यो स्क्वासबाट सुरुवात भएको छ। चैत्र 27 गते हिजो स्क्वास खेल ललितपुरमा भयो। प्रदेश नम्बर 5 मा संरचना नभएको कारणले यो खेल गराइएको हो। हालसम्म राष्ट्रिय खेलकुदहरू हेर्नुभयो भने पहिलो राष्ट्रिय खेलकुद 2038 सालमा काठमाडौँमा भएको थियो, दोस्रो राष्ट्रिय खेलकुद 2040 सालमा पोखरामा, तेस्रो राष्ट्रिय खेलकुद 2042 सालमा वीरगञ्जमा, चौथो राष्ट्रिय खेलकुद 2054 नेपालगञ्जमा, पाँचौं राष्ट्रिय खेलकुद 2065 काठमाडौँमा, छैटौं राष्ट्रिय खेलकुद 2068 धनगढीमा, सातौं राष्ट्रिय खेलकुद 2073 पूर्वाञ्चलमा भएको थियो। आठौं राष्ट्रिय खेलकुद 5 नम्बर प्रदेशको 5 जिल्ला बाँके, बर्दिया, दाङ, रूपन्देही र कपिलवस्तुमा आयोजना हुनेछ। हस्त यसका साथै भिडियोहरू यहीँ समाप्त भएका छन्। आजको भिडियोबाट बिदा लिन चाहन्छु। मेरो नाम हो मनोहर झा र यसरी नै भिडियोहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद।